कस्तो हुँदो रहेछ भने यत्रो बोटबाट मासिक रूपमा तपाईले 30 देखि 40 हजारसम्मको पात टिपेर तपाईले बेच्न सक्नुहुन्छ अथवा फाइदा लिन सक्नुहुने रहेछ। सगरमाथा कृषि फर्ममा म छु र यो सम्बन्धी यो पछाडि मेरो पृष्ठभूमिमा देखिएको बिरुवा भनेको चाहिँ यो सावर सपको बिरुवा हो। यो सम्बन्धी भिडियो मैले हालेको थिएँ र तपाईले धेरै इन्क्वायरी गर्नुभयो कि यो बिरुवा कहाँ पाउँछ, यसको खेती गर्दा कस्तो हुन्छ, यसका फाइदाहरू के के छन् तपाईले भन्दै गर्दाखेरि त्यसैका लागि तपाईलाई एउटा थप एउटा अपडेट दिनका लागि चाहिँ यो ठाउँमा म छु र मेरो यहाँनिर मुनि तपाईले देख्नुभयो भने यहाँ बिरुवाहरू देख्नुहुन्छ, सानो सानो बिरुवा पनि यहाँनिर छ। तपाईलाई बिरुवा चाहियो भने बिरुवा जति चाहनुहुन्छ त्यति उपलब्ध हुने रहेछ यहाँबाट। तपाई मेचीदेखि महाकाली जहाँ हुनुहुन्छ तपाईले चाहेको खण्डमा तपाईले बिरुवा यदि मगाउनु भएछ भने तपाईहरुको लागि बिरुवा पनि उपलब्ध हुने छ यहाँबाट र तपाईहरुको घरसम्मै बिरुवा आइपुग्नेछ। यहाँनिर तपाईले देख्नुभयो भने यहाँ अहिले यो सावर सपको यो बिरुवा हो। यो बिरुवा चाहिँ अहिले यत्रो भएको छ। यो बिरुवा योभन्दा सानो होइन, सानो सानो यत्रो यत्रो हुँदादेखि नै तपाईले यहाँबाट टिपेर चाहिँ पात टिपेर यसको बेनिफिट अथवा व्यवसाय तपाईले गर्न सक्नुहुन्छ, बेनिफिट पनि लिन सक्नुहुन्छ। तपाईले खानुभयो भने यसको शारीरिक फाइदाहरू धेरै छन्, रोगसँग लड्न सक्ने, तपाईको प्रतिरोधात्मक क्षमता बढाउने रहेछ। क्यान्सर किलर पनि यसलाई भनेर चिनिन्छ र यसले चाहिँ क्यान्सरका बिमारीहरूलाई पनि रिलिफ गरेको घटनाहरू छ। अब ठ्याक्कै यसलाई औषधि नै त नभनौँ होला होइन, तर यो एउटा औषधिको रूपमा खान सकिने एउटा प्राकृतिक जडीबुटीको रूपमा यसलाई लिउँ होइन। त्यस्तो क्यान्सरसँग पनि यसले चाहिँ मानिसहरूलाई निको पारेको घटनाहरू पनि रहेछन्, त्यस्ता खालका एउटा राम्रो बेनिफिट्स लिएकोहरू पनि रहेछ। एउटा किडनीसँग रिलेट, किडनी ड्यामेज भएका, किडनी फेलियरहरू होइन, मृगौलासँग सम्बन्धित विभिन्न खालका त्यो रोग भएका र सुत्केरी महिलाहरूले चाहिँ नखानुपर्ने भन्ने कुराहरू पनि यो आयो होइन, त्यो नखानुपर्ने रहेछ, यसले चाहिँ फाइदा गर्दैन अनि 5 वर्षभन्दा मुनिका बच्चाहरूले यो खानु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। र यो सावर सपको यहाँ धेरै तपाईँले पृष्ठभूमिमा देख्नुभयो भने धेरै बिरुवाहरू पछाडिसम्म उहाँहरूले रोप्नु भएको छ, पर परको त्यो बाँसघारीसम्म पनि यो बिरुवाहरू रोप्नु भएको छ। अनि अहिलेको समय चाहिँ यो फल लाग्ने भन्दा पनि फुल लाग्ने समय रहेछ। त्यो भएर अहिले यहाँनिर तपाईँले देख्नुभयो भने यसरी यो सावर सप चाहिँ यहाँनिर हल्लिरहेको छ र यो एउटा बोटबाट चाहिँ कति फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यत्रो बोटबाट मासिक रूपमा तपाईँले 30 देखि 40 हजारसम्मको पात टिपेर तपाईँले बेच्न सक्नुहुन्छ अथवा फाइदा लिन सक्नुहुने रहेछ। यो यत्रो बोटबाट अब योभन्दा ठुलो ठुलो पनि हुन्छ, यसको फलहरू पनि लाग्छ अनि फल पनि अत्यन्तै महँगो हुने रहेछ, 3देखि 5 हजारसम्म पनि पर्ने रहेछ केजीको, 7 हजारसम्म पर्छ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। र यहाँ तपाईँले यहाँबाट यदि फल लानुभयो भनेदेखि चाहिँ तपाईँले एउटा फल चाहिँ 5-6 केजीको पनि हुने भनेर उहाँहरूले भन्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ सिड्सहरू तपाईँले यदि बिरुवा त्यो दाना फिर्ता गर्नुभयो भने तपाईँले सस्तोमा पाउनुहुने रहेछ, तर होइन दाना नदिने भने अलिकति महँगो पर्ने रहेछ। तर सावर सबै यति यो एउटा रुखबाट चाहिँ महिनाको तपाईँको 30-40 हजारको पात टिप्नु सक्नुहुन्छ भने अब यसबाट पनि त्यति नै टिप्न सक्नुहुन्छ भने यसरी तपाईँले हेर्नुभयो भने यो बिरुवा यो बगानैभरि छ। अब यो सबैबाट फाइदा लिने हो भनेदेखि तपाईँले पैसा कमाउनको लागि चाहिँ खाडी मुलुकमा गएर श्रम बेच्नुपर्ने, दुःख गर्नुपर्ने भन्ने कुराहरू चाहिँ जति छ त्योभन्दा मजाले आफ्नै देशमा बसेर आफ्नै खाएर परिवारसँग बसेर तपाईँले पैसा कमाउन पनि सक्नुहुने रहेछ। र सम्भवतः यो भन्ने हो भने एउटा जापान कोरिया बसेर जति मान्छेले पैसा कमाउँछन् त्यति पैसा चाहिँ सावर सपको खेती तपाईँले गर्नुभयो भने करिब करिब 3 देखि 5 वर्ष तपाईँले वेटिङ गर्न सक्नुभयो र दुःख गर्नुभयो भनेदेखि चाहिँ यतिको बिरुवाले चाहिँ 10वटा बिरुवाले तपाईँलाई लखपति बनाउने देखियो यहाँनिर, त्यस्तो हुने रहेछ, त्यति फाइदा रहेछ कि यो अब यो चाहिँ समुद्री सतहबाट करिब करिब तपाईँको 1200 मिटर मुनिसम्म चाहिँ हुने रहेछ, त्यहाँभन्दा माथि चाहिँ हाई अल्टिच्युडमा चाहिँ यो नहुने भन्ने कुरा उहाँहरूले भन्नुभएको छ। यो छ बेनिफिट्स। र यहाँबाट बिरुवा लिन चाहनुहुन्छ भने तपाईँ लिन सक्नुहुन्छ है। अब मलाई धेरै इन्क्वायरी गर्नुहुन्छ कहाँ हो भन्नुहुन्छ, यो चाहिँ मोरङको पथरी शनिश्चरे वडा नम्बर 3 सगरमाथा कृषि फर्म भन्छ, सगरमाथा टोलमा पर्दो रहेछ। यता पछाडि तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ पहिला चाहिँ मेवा लगाइएको थियो, धेरै यो खालको मेवा लाउनु भएको थियो, अहिले त्यो मेवा चाहिँ उहाँहरूले उठाइसक्नु भएको रहेछ, फल उहाँहरूले बेचेर पनि अहिले मेवा चाहिँ लगाउनु भएको रहेनछ। यहाँ चाहिँ सावर सप मात्रै तपाईँले देख्न सक्नुहुन्छ। यतिको बिरुवादेखि चाहिँ तपाईँले मजाले हुर्काउनु भयो भने अब यो बिरुवाको यत्रो बिरुवादेखि चाहिँ यसको पात छिपिँदो रहेछ। पात छिपिसके पछाडि अब यत्रोबाट तपाईँले आफूले खानको लागि चाहिँ तपाईँलाई मनक्कै पात हुने रहेछ। यत्रो बिरुवादेखि चाहिँ यत्रोबाट चाहिँ तपाईँले आफू खानको लागि चाहिँ मनक्कै तपाईँले टिप्न सक्नुहुन्छ। तर तपाईँले व्यावसायिक रूपमा काम गर्ने भनेदेखि चाहिँ यत्रो भइसके पछाडि चाहिँ यो बिरुवाहरूबाट तपाईँले पात टिपेर बेच्न थाल्नु हुने रहेछ। र यो चाहिँ अब यत्रो बिरुवाबाट तपाईँले मासिक रूपमा 15-20 हजारको पात टिप्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिन्छ। किनभने अब यो अलिकति यो चाहिँ पात कम्ती छ, यो टिपेर हो होइन। अब यतापट्टि यत्रोबाट चाहिँ तपाईँले टिप्दा हुने रहेछ, यत्रोबाट पात टिप्नु मिल्ने खालको बिरुवाहरू यो रहेछ। अब यसबाट तपाईँले प्रशस्त मात्रामा आम्दानी गर्ने हो भनेदेखि चाहिँ सावर सोपको खेती चाहिँ मजाले गर्न सकिने रहेछ। यो एकदमै यो रोपेको 3 वर्षदेखि नै यसले पात टिप्नु मिल्ने, पातै बेच्नु मिल्ने, पातबाट तपाईँको करिब करिब 38 रुपियाँसम्म पर्छ भन्ने कुरा सुनियो। यो भाटभटेनीमा पाउँछ भन्थ्यो, अहिले भाटभटेनी पनि जलाइसक्यो होइन। 38 रुपियाँसम्म पर्ने रहेछ। र यता यता तपाईँले सबै सावर सोपको खेतीहरू देखिन्छ, तपाईँले हेर्नुभयो भने यस्तो छ। अब तपाईँले खेती गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ बिरुवा चाहिँ यहाँबाट जति पनि तपाईँलाई उपलब्ध हुन्छ, दिएको कन्ट्याक्ट नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला है। यत्रो पातबाट, यत्रो रुखबाट चाहिँ टिप्न थालिहाल्दा हुने रहेछ है। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँहरूलाई यो एउटा सूचना होइन, जानकारी मैले दिएँ। यो सावर सोपको साह्रै धेरै इन्क्वायरी गर्नुभयो, सोध्नुभयो, खोज्नुभयो, के होला कसो होला भन्नुहुन्थ्यो। यो तपाईँले रोपिसके पछाडि परिवार पनि हेल्दी हुन सक्ने रहेछ। यहाँबाट विभिन्न खालको रोग बिमार लागेको छ भने पनि उहाँहरूलाई एउटा ग्यास्ट्रिक, सुगर, प्रेसर जस्ता भएकाहरूले, क्यान्सर भएकाहरूले खानुपर्ने यो तपाईँले एक दुईवटा रोप्नुभयो भने चाहिँ घरमा नै औषधि तपाईँ रोपे जस्तो हुने रहेछ। र वेट लसको लागि अहिले मान्छेले रनिङ गर्ने, विभिन्न खालको एक्सर्साइज गर्नुपर्ने छ, यसले वेट लसको लागि पनि सपोर्ट गर्ने रहेछ भन्ने कुरा चाहिँ यो देखियो। अब त्यसको लागि पनि यसले काम गर्ने रहेछ। यो सावर सप हो, यहाँ छ है। अब यत्रो भएपछि त यसले फलै दिने भयो है। यसरी यहाँ अहिले चाहिँ सावर सोपको खेती उहाँले गर्नुभएको छ। म तपाईँहरूलाई फुल देखाउँछु है। अहिले चाहिँ यत्रोसम्मको छ, पछाडिपट्टि ठुल्ठुला बिरुवाहरू छन्। यो चाहिँ यत्रो छ। अब यहाँनिर हेर्नुपर्छ, यो चाहिँ अब निकै नै अलिकति ठुलो रुख हो। यहाँ चाहिँ तपाईँले यो देख्नुहुन्छ, यो चाहिँ फल हो है, यो चाहिँ फल हो, फल लाग्न थालेको रहेछ यहाँ है। अब यसको फुल हुन्छ, यसको फुल चाहिँ यस्तो देख्नुभयो भने यो चाहिँ फुल हो, यो सावर सुप भन्छ, यसको फुल हो यो चाहिँ है। यहाँ पनि यसको फुल फल्दै खेल्दैछ भनेपछि यहाँबाट फुल हुन्छ र यहाँबाट अब फल यसरी लाग्न सुरु गर्छ। यहाँ फलहरू छ, यो देखिन्छ, यस्तो छ। अब यो यस्तो रुख हो यो, योबाट चाहिँ पातै टिपे पनि पैसा, फलै टिपेर बेचे पनि पैसा, पैसै पैसा हुने बिरुवा चाहिँ यो यसरी। त्यही भएर यो जापान कोरिया भन्दा पनि बढी कमाउन सक्छ भनेर चाहिँ भनिएको। यो सावर सपको खेती यहाँ छ। र यो चाहिँ बिरुवाहरू, यो बिरुवा चाहिँ साइज अनुसार यसको प्राइस हुन्छन्। यो सानो एक वर्षसम्मको बिरुवा, यो 1.5 वर्षदेखि 2 वर्षसम्म, दुई वर्ष लगभग होला, त्यतिको बिरुवाहरू यहाँ छ। यसरी तपाईँले सावर सपको यो पातै टिपे पनि पैसा है। यो रुखको पात तपाईँले सोच्नु भएको छ होइन, यो पात चाहिँ हो, तर यो चाहिँ पैसा फलेको रुख भन्दा हुन्छ, पैसा फल्ने रुख, यो पातै पैसा हो कि यो यसरी छ। तपाईँले कृपया यो हेर्नु होला है। Thank you. यो चाहिँ अब यस्तो छ, तपाईँले बिरुवा चाहियो भने सम्पर्क गर्नुहोला, उहाँहरूले तपाईँलाई दिनुहुनेछ। ल, आज म देखाउँदैछु तपाईँलाई यो रुख भनेको चाहिँ रुख होइन, अनि यो रुखमा भएको चाहिँ पात होइन, यो चाहिँ पैसा फल्ने रुख र पात नै यो पैसा हो। यस्तो चाहिँ यत्रोबाट तपाईँले यस्तो चाहिँ रुख 10वटा भयो भने तपाईँले महिनामा 1.5 देखि 2 लाख रुपियाँ कमाउनु कहीँ जानु परेन। यो चाहिँ पातै फल बेच्नु मिल्ने, यो चाहिँ एउटा पातको 35 देखि 38 रुपियाँ पर्दो रहेछ बाहिर किनेर खाँदा है। त्यो 10वटा तपाईँले रुख रोप्नुभयो भने तपाईँको आफ्नै लागि पनि यो फाइदाजनक भयो। यस्तो राम्रो छ। ल तपाईँले हेर्नुहोला, यस्तो मजाको छ। र यो चाहिँ पैसा फल्ने रुख, साउदी कतार भन्दा चाहिँ बढी कमाइ गर्न सकिने यो छ। ल हेर्नुहोला। Thank you. मैले तपाईँलाई जानकारी गराएँ। बिरुवा चाहियो भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यो रुख नै रुख, यो रुख चाहिँ पैसा फल्ने रुख, कुन हिसाबले यो पातै पैसा, पात बेचेर तपाईँले कमाउन सक्नुहुन्छ। एउटा बिरुवाको एउटा पातको 35 देखि 38 रुपियाँ भन्नुहुन्छ। यस विषयमा अझै डिटेल्समा हेर्नु भने अरू भिडियोहरू चाहिँ हेर्नुहोला। Thank you so much.